सम्पूर्णमा धेरै धेरै नमस्कार। म तपाईँहरूको आफ्नै चेली पुनम थापा मगर र आज विशेष गरी हामी यो माघे सङ्क्रान्ति पर्वमा रमाइरहेका छौँ र यति बेला मेरो आँखामा परिसकेको छ एकजना समूह, एउटा समूह आइपुगिसक्नु भएको छ। पक्कै पनि नजिकै समूह हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्नुपर्ने नै हुन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ, कतिपय समूहका आफ्ना दिदीबहिनीहरू आइसक्नु भएको छ। पक्कै पनि मैले चिनेको, मैले छिमेकी, मेरो आफन्त, मेरो आफ्नै समूहहरू नै पनि हुनसक्छ, किनभने अलिकति टाढा भएको कारणले गर्दा पनि मैले यति बेला उहाँहरूलाई राम्रोसँग प्रष्ट रूपमा देख्न सकिरहेको, निस्किसक्नु भएको खबर भने मैले यति बेला पाइ पनि रहेको छु। यति बेला कुन समूह हुनुहुन्छ, हाम्रो एकदमै लेट आइसक्नु भएको छ होइन। मैले उहाँको सेवा गर्दै उहाँलाई विशेष गरेर एउटा गीत राखेका छौँ। मेरो अगाडि एउटा समूह आइसकेको छ, कुन समूह भनेको चाहिँ मैले अलिकति प्रष्ट रूपमा यति बेला देख्न सकिरहेको छुइनँ। तपाईँहरू पनि घरमा एकदमै रेडी हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अब यो माघे सङ्क्रान्ति मगरको विशेष पर्व भनेर हामीले मनाउने गर्छौँ।
पढ्दासम्म विजयी गराउनु पाऊँ।
यति बेला मैले अर्को समूहलाई देखिरहेको छु, आइसक्नु भएको छ, आफ्नो मगरको एकदमै ड्रेसमा सजिएर आइसक्नु भएको छ होइन। टाढाबाट आउँदै हुनुहुन्छ, हाम्रो प्रवेशद्वारसम्म आइसक्नु भएको छ। यति बेला कुनै एउटा संस्था समूह हुनुहुन्छ, आमा समूह। आमा समूह भन्ने पनि विशेष गरेर हामी सबै दिदीहरूको समूहलाई हामी आमा जस्तो सम्झिरहेका छौँ, किनभने परिवारको जिम्मेवारी नाम भने है, कोही हुनुहुन्छ, कोही संस्था हुनुहुन्छ, मेरो विचारमा मनकामना आमा समूह हुनुहुन्छ कि जस्तो लागिरहेको छ होइन। यति बेला ब्यानरको साथमा आइसक्नु भएको छ। पक्कै पनि मनकामना आमा समूहलाई यति बेला मैले देखिरहेको छु। मनकामना आमा समूहबाट धेरै समूहका सदस्यहरू यहाँ आइसक्नु भएको छ। समूहबाट आउनुभएको आमा बुवा दिदीबहिनीहरू चाहिँ यो बसिराख्नु भएको छ चौरमा होइन। यति बेला मेरो आँखामा मनकामना आमा समूहलाई देखिरहेको छ। मिठो गीत बजाउनु होस्, जनाउँदै मनकामना आमा समूहलाई चाहिँ यति बेला जोरदार स्वागत गर्छु।
ल यता फर्कौँ।
तपाईँहरूको आगमन बिस्तारै बाँकी छ, एकदमै खुसी पनि लागिरहेको छ।
यो भिडियोमा
अघिसम्म एकदमै नरमाइलो पनि भइरहेको थियो, यति बेला एकदमै मनबाट नै खुसी पनि फुलिरहेको छ होइन।
पहिलापट्टि यतापट्टि ल भयो।
धन्यवाद, म एकदमै धन्यवाद नदिइकन बस्न नै सक्दिनँ, किनभने तपाईँहरूको आगमनले धेरैभन्दा धेरै चाडपर्वहरूलाई यी चाडपर्वहरूलाई हामीले अझै अगाडि लानुपर्छ भन्ने उद्देश्यले छौँ। मगरहरूको एउटा आफ्नै छुट्टै पहिचान र आफ्नो वेशभूषा, भाषा रहेको छ। नेपालमा धेरै जग्गा छ, र विश्वमै एउटा आफ्नो स्थान महत्त्व पनि रहेको छ।
मनाउँछौँ भन्ने कुरा नै हामीमा एकदम फिक्स थिएन भनौँ अथवा पक्का थिएन। छोटो समयमा नै धेरै एकदमै भागदौडको साथ आजको यो कार्यक्रम हामी यसरी मनाउन गइरहेका छौँ। र यति बेला भने म धेरै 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 स्वागत गर्छु मनबाट नै सुनौलो बिहानी आमा समूहका सम्पूर्ण जति पनि यहाँ पाल्नु भएको आज यो मेलालाई भोर्नको लागि आइपुग्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत मेरो व्यक्तिगततर्फ अनि यस नेपाल मगर सङ्घ भुवन बस्ती प्रारम्भिक समिति तथा आफ्नो कम्मर हल्लाउँदै आइरहनु भएको छ। शान्ति आमा समूहलाई पनि एकचोटि एकदम जोरदार ताली पनि होइन। धेरै समूहहरू यहाँ आइसक्नु भएको छ। मनकामना आमा समूह, शान्ति आमा समूह, सिर्जना आमा समूह। एकदमै मिठो गीत पनि राखिराखिदिनु भएको छ बिचबिचमा होइन, रमाइलो माहौल भइरहेको छ। ग्रहणको लागि बोलाउनु पर्ने हुन्छ, उहाँहरूलाई पत्र पनि काटेका थियौँ। केही कारणवश उहाँहरूको हातमा पत्र नपरे पनि उहाँहरू आइपुग्नु भएको छ होला भन्ने एउटा आशा पनि रहेको छ। र एउटा यो हुन्छ भनेर अथवा हरेक वर्ष माघे सङ्क्रान्तिको दिनमा चाहिँ भुवन बस्तीमा मेला लाग्छ भनेर एउटा छाप पनि परिसकेको छ। र हामीले विशेष गरी आजको यो कार्यक्रम गर्छौँ भन्ने त हामी पक्कै पनि थियौँ, तर कुन तरिकाले गर्छौँ, कसरी यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ भन्ने कुरा भने हामी स्योर थिएनौँ। तर अब रानीको लागि होइन, रस चुस्नको लागि फुलबारीमा सँगसँगै तोरीबारीमा फापरबारीमा जाने ती मौरीहरू पनि आज झुक्किएर यो लखन थापाको चौरमै रुमलिएर बस्छ जस्तो पनि मलाई लागिरहेको छ आज भने विशेष गरी। र अब भने हामी आसन ग्रहणतिर नै अगाडि लाग्दैछौँ। तपाईँहरू हामी सँगै हुनुहुन्छ र आसन ग्रहणको लागि यति बेला म स्टेजमा आउनको लागि शहीद लखन थापा प्रतिष्ठानका अध्यक्ष श्री बादल सिंह थापाज्यूलाई भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि एकदमै मनबाट आग्रह गर्छु। सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यही शहीद लखन थापा प्रतिष्ठानका अध्यक्ष श्री बादल सिंह थापाज्यूलाई आग्रह गर्छु। कृपया जोरदार स्टेजमा निम्त्याउँदैछु हनेरी लप्टन श्री पूर्ण बहादुर राणा मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यति बेला भने स्टेजमा निम्त्याउँदैछु हनेरी लप्टन श्री पूर्ण बहादुर राणा मगरज्यूलाई। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। र यति बेला म यो जाडोको मौसममा अलिकति ताली बजाउँदाखेरि पनि न्यानो अनुभूति भएको म महसुस गरिरहेको छु। र सँगसँगै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 17 अध्यक्ष श्री ललितमान तामाङज्यूलाई पनि म स्टेजमा निम्त्याउँदैछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि निम्त्याउँदैछु। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। र त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि स्टेजमा निम्त्याउँदैछु यति बेला भने भरत अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर 18 वडा अध्यक्ष श्री दीपक लामाज्यूलाई पनि म यति बेला भने विशिष्ट त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर वडा नम्बर 18 सदस्य सँगसँगै समाजसेवी श्री बाबुराम राणा मगरज्यूलाई पनि म विशिष्ट अतिथिको त्यस्तै गरी अतिथिकै आसन ग्रहणको लागि यो स्टेजमा निम्त्याउँदैछु भरतपुर 17 का वडा सदस्य श्री राजकुमार तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि निम्त्याउँदैछु। सँगसँगै उहाँ मजुवा वन उपभोक्ता समूहका अध्यक्ष पनि हुनुहुन्छ। राजकुमार तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि यो स्टेजमा निम्त्याउँदैछु। र त्यस्तै गरी दियालो मध्यवर्ती वन उपभोक्ता आसन ग्रहणको लागि चनौली प्रहरी इन्चार्ज कोही हुनुहुन्छ, चनौली प्रहरी चौकीबाट कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि यो स्टेजमा निम्त्याउँदैछु। र त्यस्तै गरी चितवन मनकामना मन्दिरका अध्यक्ष श्री गगन थापा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि स्टेजमा निम्त्याउँदैछु। चितवन मनकामना मन्दिरका अध्यक्ष श्री गगन थापा मगरज्यूलाई पनि यो स्टेजमा निम्त्याउँदैछु अतिथि। त्यसै गरी समाजसेवी श्री गौरस तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि यहाँ निम्त्याउँदैछु, गौरस तामाङज्यू। त्यसै गरी क्रममा अगाडि जुटिरहेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दैछु यति बेला भने हनेरी लप्टन सन्त बहादुर थापा मगरज्यूलाई, हनेरी लप्टन सन्त बहादुर थापा मगरज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह। हनेरी क्याप्टन सन्त बहादुर थापा मगरज्यूलाई पनि यति बेला अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्छु र त्यस्तै गरी जोरदार तालीले स्वागत गर्नुहोला। र यति बेला मैले टुकमान दाजुलाई देखिरहेको छु र त्यस्तै गरी अतिथिकै आसन ग्रहणको क्रममा छौँ हामी यति बेला। एकल महिला समूहका अध्यक्ष श्री रेशम माया आलेज्यूलाई पनि म आसन ग्रहणको लागि यो स्टेजमा आमन्त्रण गर्दैछु। यति बेला भने एकल महिला समूहका अध्यक्ष श्री रेशम माया आलेज्यू जहाँ हुनुहुन्छ कृपया स्टेजमा पाल्नुहोला। र त्यस्तै गरी र यति बेला मैले देखिरहेको छु हाम्रो छेलिङ महाबौद्ध गुम्बाका यहाँ आउन नभ्याउनु भए पनि उहाँहरूको संस्थाको प्रतिनिधित्व गरेर जति पनि यहाँ पाल्नु भएको छ उहाँहरू लाई स्टेजमा एकदमै मनबाट नै स्वागत हैन अतिथिको आसन ग्रहणको लागि। भवनको साइडमा हामीले पार्किङको व्यवस्था पनि गरेका छौँ। थोरै दस्तुर तिरेर तपाईँको सवारी साधन सुरक्षित हुन्छ भने तपाईँले त्यो पनि गर्न पछि हट्नु हुँदैन हैन, अगाडि बढ्नुहोस्, किनभने तपाईँको थोरै दस्तुरले पनि तपाईँको सवारी साधन सुरक्षित हुन्छ र बाटो खाली हुन्छ भनेदेखि तपाईँले त्यो पनि गर्नुपर्ने हुन्छ, किनभने तपाईँको सवारी साधनको जिम्मा हामी लिनेछौँ। तपाईँ होइन राष्ट्रिय गानमा हामी एकछिन उठेर त बस्छौँ नै पक्कै पनि हाम्रो साना साना भाइ बहिनीहरू जति स्कुल राष्ट्रिय गानको क्रममा छौँ, तपाईँहरू एकदमै तयारी अवस्थामा हुने भने धेरै सरल हुने थियो र त्यो व्यवस्था गर्नुहोला। र जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले कुन कुन गीतमा नृत्य गर्दै हुनुहुन्छ र तपाईँहरू कुन कुन समूहबाट यहाँ आउनुभएको हो त्यो पनि तपाईँले बताइदिनु पर्ने हुन्छ। नगरपालिका वडा नम्बर 17 का सदस्य सँगसँगै मजुवा वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ हाम्रो राजकुमार तामाङज्यूलाई धेरै धेरै स्वागत र छेलिङ महाबौद्ध गुम्बाको प्रतिनिधित्व गरेर हाम्रो मङ्गल तामाङज्यू पनि यहाँ स्टेजमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत। निम्ताउँदैछु हाम्रो यही संस्था शहीद लखन थापा प्रतिष्ठानका कार्यकारी सदस्य श्री परिमाया थापाज्यूबाट भने हामी स्वागत मन्तव्यतिर लाग्दैछौँ यति बेला।
विशिष्ट अतिथि वडा नम्बर 18 का दीपक लामाज्यू र विशिष्ट अतिथि वडा नम्बर 17 का सदस्य र मजुवा समुदाय वनका अध्यक्ष राजकुमार तामाङज्यू र दियालो मध्यवर्ती समुदाय वनका अध्यक्ष खड्गबहादुर थापाज्यू, वडा नम्बर 17 का गुम्बाका अध्यक्षज्यूहरू र हाम्रा वडा नम्बर 17 का सम्पूर्ण टोल सुधारका अध्यक्षज्यूहरू र हाम्रा यस 17 नम्बर वडाका समूहका अध्यक्षज्यूहरू र हाम्रा यस साउन्ड सिस्टमका भाइहरू र मिडियाका भाइ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णलाई हाम्रा यस नेपाल मगर सङ्घ भुवान बस्ती प्रारम्भिक समिति तथा लखन थापा स्मृति प्रतिष्ठानका सम्पूर्णको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई सुस्वागतम, स्वागतम, स्वागतम भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। सम्पूर्णलाई पुनः नमस्कार।
छोटो मन्तव्यतिर लाग्छौँ यति बेला भने।
मान्नुहुने सम्पूर्ण विशेष गरी मगर समुदायहरू साथसाथै अन्य यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा म 18को वडा अध्यक्षको तर्फ साथसाथै व्यक्तिको तर्फबाट सबैलाई नमस्कार अनि झोले भन्न चाहेँ। विशेष यो आजको 1 गते यो हाम्रो रमाइलो चाड हामीले मानिआएका छौँ। अब यो चाडको साथसाथै मैले विगतका वर्षहरूमा पनि यस सत्रमा पनि लखन थापा स्मृति जुन यो हामी आज भेला भएको छौँ, यसमा हामी 18 वडा भए तापनि यसलाई वर्षौँ हामी सहयोग गर्दै आइरहेको अवस्था। साथसाथै यसले हामीले के बुझ्नुपर्छ भने एउटा मगर समुदाय यो एउटा जनजातिमा पर्ने भएकोले पनि यसलाई अझै छलफल गरी यसको विकास र समृद्धिको लागि हामी सब एकजुट हुनुपर्छ भन्ने मैले धारणा लिएको छु। जुन कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि मैले आग्रह गरेँ, हजुरहरूसँग जग्गा नभएको खण्डमा पनि नभए तापनि हाम्रो 18मा पर्याप्त मात्रामा जग्गा छ। यसलाई हाम्रो वडा 18ले सहकार्य गरी महानगरपालिकामा पनि सम्पर्क गरी जग्गा यदि लखन थापाको स्मृति बनाउनको निम्ति जग्गा चाहिएको खण्डमा र यस लखन थापा र लखन थापाको प्रबन्धनको लागि सधैँ यो 18 सहमत छ भन्दै यस हरेक विविध कार्यक्रमहरूलाई जस्तै आज हामी टेन्टको व्यवस्था गरेका छौँ, साउन्ड सिस्टम, कलाकार पनि भाइ बजार यस सहयोग स्वरूप गर्छु भन्दै र यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार झोले।
विभिन्न आमा समूहका आमा, दिदीबहिनी, दाजुभाइहरू आज यस मगरात पर्व मनाउँदै गर्दा यो पर्वलाई भव्य सभ्य र यसलाई निरन्तरता कसरी दिने भन्ने विषयमा सायद तपाईँ हामी सबैजना लाग्नु पर्ने नै हुन्छ। र जहाँसम्म लाग्छ यो पर्वलाई व्यवस्थापन गर्ने जुन दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू एकदमै सक्रियताको साथमा लाग्नु भएको छ। उहाँहरूलाई यस पर्वको सँगसँगै शुभकामना दिँदै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँहरू सबैलाई यस मकर पर्वको अवसरमा दीर्घायु सुस्वास्थ्यको कामना पनि म व्यक्त गर्न चाहन्छु। र यसै गरी अब यो हुन त यहाँ नेपालकै प्रथम शहीद लखन थापा प्रतिष्ठान भवन पनि सायद यहाँ हाम्रै सामु छ। यो प्रत्येक आमा समूहको अध्यक्षज्यूहरूलाई पनि यो मगरात पर्वको उपलक्ष्यमा शुभकामना मन्तव्य राख्न दिनुभएको भए अझै राम्रो हुन्थ्यो भनेर चाहिँ मैले यसो मेरो मनले सोचिरहेको थियो।
दोस्रो खण्ड हाम्रो सांस्कृतिक कार्यक्रम त छँदै नै छ र यति बेला भने सभा विसर्जनको लागि सभापति, आजको यस कार्यक्रमको सभापति हुनुहुन्छ जो यही संस्थाको अध्यक्ष पनि हुनुहुन्छ श्री बादल सिंह थापाज्यू, उहाँलाई निम्त्याउँछु। र त्योभन्दा पहिले भने हामी आज यहाँ उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू र सँगसँगै हामीलाई यो वर्षसम्म यो कार्यक्रम गर्नको लागि धेरै हौसला र साथ दिनुहुने सहयोगी हातहरूलाई हामी मायाको चिनो प्रदानतिर लाग्दैछौँ। यति बेला भने माया मायाको चिनो उहाँलाई प्रदान गर्दैछौँ। आजको यस कार्यक्रमका सभापति शहीद लखन थापा प्रतिष्ठानका अध्यक्ष श्री बादल सिंह थापाज्यूको हातबाट आज हामी मायाको चिनो प्रदान गर्दैछौँ। यति बेला भने आजको यस कार्यक्रमका प्रमुख अतिथि खडेरी लप्टन श्री पूर्णबहादुर राणाज्यूलाई मायाको चिनो प्रदान गर्छौँ। पूर्णबहादुर राणाज्यूलाई उहाँ भने एकदम महसुस मैले यति बेला गरिरहेको छु यहाँ।
अगाडि हो, त्यसरी ल।
र सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि भरतपुर 18 का वडा अध्यक्ष श्री दीपक लामाज्यूलाई पनि यति बेला आग्रह गर्छु। कृपया जोरदार तालीले स्वागत सम्मान गरौँ उहाँलाई। धेरै सहयोग गर्नुहुन्छ उहाँहरूले हामीलाई व्यक्तिगत रूपमा, सँगसँगै कार्यालयको रूपमा पनि होइन, आफ्नो अफिस।
यता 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 बुढाले दिने।
जोरदार तालीले स्वागत गरौँ। उहाँको बुबाले को नाउँमा चाहिँ हामीले उहाँलाई यो मायाको चिनो हस्तान्तरण गरिरहेका छौँ। होइन, आजको यो कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि यति बेला भने आग्रह गर्छु। र सँगसँगै हाम्रो औपचारिक कार्यक्रम सकिए लगतै आजको यस कार्यक्रम हाम्रो सांस्कृतिक कार्यक्रम त हामी एकैछिनमा सुरु गर्छौँ नै। र अब यति बेला भने सभा विसर्जनको लागि सभापति श्री बादल सिंह थापाज्यूलाई यति बेला भने आग्रह गर्छु।
1 गते हामी मगरहरूको माघे सङ्क्रान्ति पर्व मान्नका लागि हामी यहाँ जम्मा भएका छौँ। गत साल पनि हामी यसरी जम्मा भएका थियौँ, आगामी साल पनि यसरी जम्मा हुन पाऊँ, यो हामी सबैको एउटा भाग्यको कुरा हो। र म यहाँहरूको अगाडि के एउटा राय टक्राउन चाहन्छु भने, हामी मगरहरू भनेको पहिला कुरा म एउटा मगर कहाँबाट सुरु भयो, माघे सङ्क्रान्ति कहाँबाट सुरु भयो, सो सम्बन्धमा अलिकति जानकारी दिन्छु। अनि मगर भनेको के रहेछ सो सम्बन्धमा थोरै जानकारी दिन्छु। अनि बल्ल म यहाँ सांस्कृतिक कार्यक्रम सुरु गर्नको लागि म यहाँहरूलाई सांस्कृतिक कार्यक्रम सुरु गर्ने बहिनीलाई अनुमति दिन्छु। यो माघे सङ्क्रान्ति कसरी सुरु भएछ भन्दाखेरि भन्नु होला भन्दाखेरि मानव इतिहासको सुरुवात सँगसँगै सिकारी युगबाट, मानिसको सिकारी युगबाट, मानव इतिहासको संस्कृतिको सिकारी युगबाट माघे सङ्क्रान्तिको इतिहास सुरु भएको रहेछ भन्ने कुरा कागजपत्र, पम्पलेट, पत्र पत्रिका, श्रव्य दृश्य शाखा यस्ताबाट हामीले थाहा पाउँछौँ। जस्तो घरका चाडपर्वमा के खुवाउने त नि भनेर त्यो दिन जङ्गल गएछ, सिकार गर्न जङ्गल गएछ, कुटो कोदालो लिएर जङ्गल गए। फर्केर आउँदाखेरि केही गिट्ठा, भ्यागुर, कन्दमूल, चराचुरुङ्गी पोलिएका चराचुरुङ्गीहरू लिएर आएछन्। अनि घरमा अगना वरिपरि राखेर पोलेर खुवाएछन्। पोलेर खुवाइएको चिज त मिठो हुने भयो। ए, पोलेर खुवाइएको चिज मिठो हुँदो रहेछ भनेपछि उनीहरूलाई चेतना भयो, चेतना भयो। अब माघे सङ्क्रान्तिमा चाहिँ हामीले पनि चेलीबेटीहरूलाई पोलेका चिजहरू, सक्खरखण्डाहरू होइन, भैँतरुलहरू, घरतरुलहरू, जङ्गल तरुलहरू, पोलेका चिजहरू ल्याएर खुवाउँदाखेरि मिठो हुँदो रहेछ। अब हामी त्यसै गर्ने। यसरी मानव इतिहासको चेतना र विकास सँगसँगै यो माघे सङ्क्रान्तिको विकास भएको रहेछ भन्ने यसरी सुरु भयो।
सम्पूर्णलाई धेरै धेरै स्वागत अनि नमस्कार है। सदाको वर्ष झैँ आज यो वर्ष पनि हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। मगरहरूको महान पर्वको रूपमा हामीले माघे सङ्क्रान्तिलाई मनाउँदै आइरहेका छौँ। पहिला पहिला हामीले महिनाको पहिलो दिन संक्रान्ति र माघको 1 गतेलाई माघे संक्रान्ति भनेर मनाउँदै आइरहेका छौँ। र अब अलिकति हामीले चाहिँ माघे संक्रान्ति भन्दा पनि हाम्रो परापूर्वकालदेखि नै माघे संक्रान्तिलाई चाहिँ मगरको पर्व, मगरात पर्व भन्दै आइरहेका थियौँ। तर बिचमा अलिकति लोप हुन गएको यो शब्दलाई फेरि पनि हामीले अगाडि बढाउनुपर्छ र अगाडि लानुपर्छ भन्दै मगरहरूको यो पर्व हामीले मनाउँदै आइरहेका छौँ। मगरहरूको यो पर्वलाई हामीले मगरात पर्व पनि भनेर भन्ने गर्छौँ। र मगरको मात्र होइन यो पर्व, हामी सम्पूर्ण नेपालीहरू एक हौँ र सम्पूर्णको नै यो पर्व हो। तर विशेष गरी भने मगरले मनाउँदै आइरहेको हुँदाखेरि चाहिँ माघे संक्रान्ति विशेष गरी मगरको पर्व हो भनेर चाहिँ तपाईँ हाम्रो बुझाइमा आउँछ होला। तर माघ 1 गते हामी सबैले मनाउँदै आइरहेका छौँ। अलिकति मिठो मसिनो भए पनि आफ्नो छोरीचेलीलाई घरमा बोलाएर खाने दिने पनि गरेका छौँ। तपाईँहरूले पनि खुवाउनु भयो होला पक्कै पनि। अलिकति समूहको नृत्य सँगसँगै हामी सिर्जना आमा समूहको नृत्यलाई हेर्छौँ। सिर्जना आमा समूहको नृत्य पश्चात भने हामी फेरि पनि सुनौलो बिहानी आमा समूह बिना राणा, बिना आले, राम थापा सम्पूर्णलाई यति बेला स्टेजमा आमन्त्रण गर्छौँ। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। यति बेला समूहको सोल्टिनी भनी बोलाको बोलको नृत्य हेर्न एकदमै आतुर पनि छौँ होइन, रेडी अवस्थामा पनि छौँ। शान्ति आमा समूहको कलाकार भाइ बहिनीहरूलाई पनि गीत उपलब्ध गराउनुहोला हाम्रो सहकर्मी टेक्निसियन साथीहरूलाई। र